मान्छेहरू चर्च बन्यो भनेर विरोध गर्छन्, विश्वासीको विरोध गर्छन्, तर चर्च बनेको देख्ने आँखाले चर्चले गरेका सुधारका कामहरू, चर्चको कारण समाज बनेको, गाउँ बनेको किन देख्दैनन्? जहाँ जहाँ चर्च बनेको छ त्यहाँ शान्ति स्थापना भएको छ। चर्चको कारण आज गाउँ समाजमा हत्या, हिंसा, व्यभिचारका कुराहरू, विभेदका कुराहरू हटेका छन्। यो किन देख्दैन? आज चर्चमा असल र भलाइका कुराहरू हुन्छन्। चर्चले सबैलाई प्रेम गरेर, सबैलाई सम्मान गरेर, आदर गरेर जिउन सिकाउँछ। चर्चमा मिलापका कुराहरू हुन्छन्, जसकारण समाजमा त्यसको सकारात्मक प्रभाव परिरहेको छ, समाज बनिरहेको छ। हिजो मतवालापनामा अथवा जाँड रक्सी खाएर होहल्ला गर्दै घर परिवार बिगारेर हिँड्ने मानिसहरू आज चर्चको कारणले गर्दा परिवार बनाएर मिलापमा जिरहेका छन्। सबैले उदाहरणको रूपमा लिने जीवन उनीहरूको बनिरहेको छ। यो किन देख्दैन? नेपालका धेरै ठाउँहरूमा चर्चले समाज सुधारका कामहरूमा हात बढाएको छ। चर्चले अस्पतालहरू बनाएको छ। चर्चले विद्यालय बनाएको छ। नेपालमा हामी सुविधा सम्पन्न र गुणस्तरीय स्कुल र कलेजहरू भन्छौँ, ती स्कुल र कलेजहरू चर्चले बनाएका छन्। चर्च बनेर समाजलाई हानि भएको छैन, तर चर्च बनेर समाज विकासको पथमा अघि बढिरहेको छ। भौतिक विकास सँगसँगै मानिसको व्यक्तित्व विकासमा चर्चको असाध्यै ठुलो भूमिका छ। येशू ख्रीष्टले सबैलाई प्रेममा रहन सिकाउनु भएको छ, एकअर्कामा मिलेर बस्न। आज समाजमा बाज्ने, जुध्ने परिवार अथवा छिमेकीहरू जबबाट चर्च जान थाले नि उनीहरू मिल्न थालेका छन्। त्यो घर शान्ति आनन्दले भरिएको छ। चर्च आसपास नकारात्मक कुराहरू हटेर गएका छन्। यसकारण चर्च बन्ने कुराले समाज र देशलाई हानि पुर्याएको छैन, तर चर्च बनेर समाज सकारात्मकतातर्फ अघि बढेको छ, समाज सुधारको पथमा अघि बढेको छ, गाउँ बनिएको छ। तर आज यी कुराहरू ती आँखाहरूले देख्दैनन्। बाइबलले भन्छ, जुन दिन तिमीहरू सत्य थाहा पाउनेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनेछ। आज यो सत्य कुराहरूलाई थाहा नपाएको कारण अथवा थाहा गर्ने प्रयास नगरेको कारण नै चर्च र विश्वासीहरूको विरोध भइरहेको छ। जुन दिन यी कुराहरू थाहा हुनेछन्, यी विरोधका स्वरहरू साम्य हुनेछन्। यद्यपि हामी विश्वासीहरू त आत्तिनु पर्ने कुनै पनि कारण छैन। पावलले भन्नुहुन्छ, मैले मानिसहरूको थुकाई, पिटाई, निन्दा, भनाइहरू सहे, यद्यपि म आनन्द गर्छु यी सबै कुराहरूमा, किनभने आज म अनन्तताको निम्ति जिरहेको छु। ख्रीष्टको खातिर मर्नु नै परे पनि मेरो निम्ति लाभ हो। म जिउँछु त केवल उहाँकै कारण, पावलले भन्नुहुन्छ। अनि हामी पनि निन्दा आउँदा, भनाइ आउँदा, थुकाइ आउँदा, विरोध आउँदा आनन्द मनाऊ, किनभने यी कुराहरूले हामीलाई विश्वासमा मजबुतीतर्फ लगिरहेको छ, परिपक्वतातर्फ डोहोर्याइरहेको छ। यी कुराहरू हुनु नै छ। ख्रीष्टको खातिर दुःख भोग्नु त हाम्रो निम्ति लाभ हो, कष्ट भोग्नु लाभ हो है। तर हामी सधैँभरि समाजमा प्रेम, मिलाप, एकताको सन्देश फैलाउँदै अघि बढौँ, समाज सुधारका कुराहरू गरिरहौँ, समाजमा हातहरू बाँटौँ, समाजमा, गाउँमा सरसफाइका कुराहरू, अन्य कार्यहरूमा हामी सँगसँगै हातेमालो गर्दै अगाडि बढौँ। चर्चले समाजमा यसरी इम्प्याक्ट पार्नुपर्छ र एक दिन मानिसहरूले यो सत्यतालाई थाहा गर्नु नै हुनेछ। परमेश्वरलाई धेरै धन्यवाद। आज नेपालमा उहाँको राज्य दिनानुदिन बढिरहेको छ, विरोधको कारण रोकिएको छैन। ठाउँ ठाउँमा चर्चहरू भत्किएका छन्, ठाउँ ठाउँमा मानिसहरूको मनहरू भत्किएका छन्। मानिसहरूलाई कालो मसो दल्ने कामहरू, कुट्ने पिट्ने कामहरू सेवकाई गरिरहेका सेवकहरूलाई भएका छन्। यद्यपि प्रभुको राज्य विस्तार भइरहेको छ। न हिजो रोमी शासकले रोक्न सक्यो, न आजका शासकहरूले। तर परमेश्वरको राज्य त दिनानुदिन बढी नै रहनेछ। तर हामी असल र भलाइको कार्यमा भने सधैँभरि लागिरहौँ। परमेश्वरलाई धन्यवाद दिएर अनि जिउँ, निरन्तर प्रार्थना गर्दै अघि बढौँ। विरोध गर्नेहरूलाई पनि प्रार्थना गरौँ, आशिष बोलौँ। उहाँहरूलाई परमेश्वरको आत्माले एक दिन चर्चसम्म डोर्याउनु नै हुनेछ। परमेश्वरलाई धेरै धेरै धन्यवाद। हजुरहरू सबैजनालाई परमेश्वरले धेरै आशिष गर्नुभएको होस्। देश नेपाललाई परमेश्वरले आशिष गर्नुभएको होस्। हितोपदेश 14 अध्यायको 34 पदले भन्छ, धार्मिकताले देशलाई उचाल्नेछ। आज हाम्रो धार्मिकताले यो देश नेपाल समृद्धितर्फ, विकासतर्फ अघि बढ्न सकोस्। जयमसिह।